Hi everyone, welcome to the tribe. यो भिडियो जसले क्लिक गर्नुभएको छ, एक्ज्याक्टली यही भिडियो चाहिँ तपाईँको लाइफमा जरुरी छ, त्यही भएर तपाईँले यो भिडियो क्लिक गर्नुभएको। यो तपाईँहरूको मेनिफेस्टेसन हो। सो टाइटलबाट देखिसक्नु भएको होला, फेक फ्रेन्ड्स चिन्ने तरिकाहरू चाहिँ के के हो म यो भिडियोमा भन्न गइरहेको छु। 2025 is my year. यो चाहिँ 2025 चाहिँ हाम्रो इयर हो क्या, हाम्रो पर्सनल ग्रोथको लागि, personal, mental, spiritual, social, financial, everything, यो हाम्रो इयर होइन। सो मलाई चाहिँ 2025मा एकदम नचाहिएको कुरा फेक फ्रेन्ड्स। अह भो बाबा भो, अह मलाई चाहिँ चाहिएन। मलाई बरु एकजना दुईजना साथीहरू भए पुग्छ। यो 100जना 100जना 200जना साथीहरू चाहिएको छैन, तर रियल ट्रु फ्रेन्ड्स चाहिँ हुनु पऱ्यो। फेक फ्रेन्ड चिन्ने तरिकाहरू के हो भन्दा, एउटा हो कन्भर्सेसन कसले स्टार्ट गर्छ, कसले इनिसिएट गर्छ। जस्तै सधैँ तपाईँले म्यासेज गरिरहनुपर्छ, के छ साथी, ठिक छौ, यताउता भन्नुभयो तपाईँले, आज सक्यो। भोलि फेरि तपाईँले पनि म्यासेज गर्नुहुन्छ, के छ, सन्चै छौ, के भइरहेछ, भयो। फेरि फेरि अर्को दिन अर्को दिन अर्को दिन गर्दा गर्दै कति वर्षौँ वर्ष भइसक्यो फ्रेन्डसिप भएको होइन, साथी बनेको। तर आज पनि तपाईँले कन्भर्सेसन स्टार्ट नगरेसम्म त्यो साथीले एकतालि म्यासेज गर्ला भन्न पर्दैन भने त्यो साथी के तपाईँहरूको साथी हो? साँच्ची नै साथी हो त त्यो? एकतालि फेरि सोचेर हेर्दा हुन्छ है। मलाई चाहिँ त्यस्तो साथी चाहिएकै छैन। एक हातले ताली बज्दैन, त्यस्तै मेरो साथी भनेको मैले जति दिइरहेको छु उसले पनि त्यति नै दिने हुनु पऱ्यो। कहिले तलमाथि हुनसक्छ, 60-40 हुनसक्छ, 70-30 हुनसक्छ, तर म चाहिँ दिएको दिए दिएको दिए आफ्नो 100% दिइरहेको छु, उसले चाहिँ जिरो अँ वास्ता छैन। जब म्यासेज गर्छ तब उसको कामको लागि गर्ने, होइन भने म्यासेज आउँदैन, तिमीलाई के भइरहेछ, सन्चो छ, बिसन्चो छ, के भइरहेछ लाइफमा, कसैले वास्ता गर्दैन। तर जब उनीहरूलाई जरुरत पर्छ तब चाहिँ उनीहरूको म्यासेज आइरहन्छ। गरेन भने, म्यासेज हेरेन भने पनि कल गर्ने, यो गर्दैन, यो पठाइँदैन, यो गर्दै त्यो गर्दै भनेर। भने त्यस्तो फ्रेन्ड चाहिँ अह they are fake people. मलाई फेक फ्रेन्ड चाहिएकै छैन लाइफमा। 2025मा त यति पनि चाहिएकै छैन के। सो नम्बर 2, ड्रामा, गसिपिङ, अरूको बारेमा नराम्रो भन्ने, कुरा काट्ने, 24 घन्टा त्यस्तै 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 त्यस्तै। अनि त्यसपछि ड्रामा, एकदम केही कुरा भयो यति ठुलो तिलको पहाड, यहाँ त्यहाँ यहाँ त्यहाँ ड्रामै ड्रामा ड्रामै ड्रामा। अह मलाई चाहिएको छैन। मलाई आफ्नो लाइफमा ड्रामा, गसिपिङ, एकदम त्यो नेगेटिभ एनर्जी केही पनि चाहिएको छैन कि। 2025मा चाहिँ नो नो आउट। नम्बर 3, उसले तपाईँको कुरा सुन्छ कि तपाईँ मात्रै हो उसको कुरा सुनिरहने, यो एउटा एकदम इम्पोर्टेन्ट छ। जस्तै साथी भन्यो, उसले आफ्नो कुरा सुनायो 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 सुनायो, सधैँ तपाईँ सुनिरहनु भएको छ तपाईँलाई, तर तपाईँको के छ, तपाईँको के भइरहेछ लाइफमा, तपाईँको कुरा चाहिँ उसले सुन्न चाहँदैन। तपाईँ चाहिँ सुनिरहने, तपाईँले केही कुरा भन्न लाग्नु भयो भने उसलाई वास्ता छैन, इग्नोर गरेर अरू नै कुरा गर्न थाल्छ। त्यो साथी हुन्छ त्यस्तो? ओके, नम्बर 4, तपाईँले आफ्नो साथी मानेको उसको पनि अरू साथीहरू हुन्छ नि, ग्रुप हो, त्यसलाई हेर्ने कस्तो छन् त, तपाईँको साथीको साथीहरू कस्तो छन्, कलेजको साथीहरू होलान्, स्कुलको, घर वरिपरि अनलाइन फ्रेन्डहरू होलान्, कस्तो छन् त उनीहरू। भन्छ नि, 4वटा सक्सेसफुल पर्सनहरूको वरिपरि तपाईँले साथी बनाउनु भयो, उनीहरूको वरिपरि टाइम स्पेन्ड गरिरहनु भने 5 नम्बरको सक्सेसफुल पर्सन बनेर चाहिँ तपाईँ निस्किनुहुन्छ। त्यस्तै गरी कुहिएको आलुहरूको बिचमा गएर भन्नु भने के गर्नुहुन्छ, तपाईँ कुहिनुहुन्न? फ्रेन्ड सर्कल त इम्पोर्टेन्ट छ नि, होइन? ओके, अब अर्को 5 नम्बर, मान्नु एउटा सिचुएसन छैन, तपाईँ हुनुहुन्छ, तपाईँको साथी छ, वरिपरि धेरै मान्छेहरू छन्, अनि अर्को कोही थर्ड पर्सनले आएर चाहिँ तपाईँको बारेमा केही राम्रो कुरा भन्यो, कम्प्लिमेन्ट गर्यो तपाईँलाई, जस्तो तपाईँको कपाल कस्तो राम्रो भन्यो। अब त्यो साथीको फेसियल एक्सप्रेसन चाहिँ चेन्ज भयो, जस्तै ऊ हाँसिरहेको थियो, यताउता कुरा सुनिरहेको थियो, तपाईँको तारिफ सुनेर चाहिँ उसको मुख चाहिँ अमिलो भयो, यतिकै एक्सप्रेसन नदिकन बस्न थाल्यो भने त्यो फेक फ्रेन्ड हो, बुझ्दा हुन्छ। किन भन्दा तपाईँको आफ्नो रियल फ्रेन्ड जति पनि तपाईँको राम्रो चाहने साथीहरू हुन्छ नि, उनीहरूले कस्तो तपाईँको तारिफ सुन्यो भने कस्तो हुन्छ उनीहरूलाई, झन् रमाइलो लाग्दैन, झन् खुसी हुँदैनन्? तपाईँको तारिफ सुने बित्तिकै यताउता हेर्न थाल्ने, त्यसपछि छैन जस्तो बनाउने मुख, त्यस्तो आफ्नो साथीहरूले गर्छ, गर्दैन। So they are fake friends, out, निकालिहाल्ने तिनीहरूलाई। अब उनीहरूको ह्याबिट्स हेर्ने कस्तो छ, तपाईँको र उसको उनीहरूको ह्याबिट्स मिल्छ कि मिल्दैन। जस्तो तपाईँलाई चाँडै जहाँ पनि एउटा के काम छ भने तपाईँलाई चाँडै पुग्ने हुनुहुन्छ होला, टाइममा असाइनमेन्टहरू गरेर बुझाउने हुनुहुन्छ, अथवा सबै रुमहरू क्लिन राख्ने, आफू पनि क्लिन हुने, हाइजेनिक त्यस्तो छ र उनीहरूको ह्याबिट हेर्ने। अब उनीहरू त्यस्तो छन् कि छैन? साथीभाइमा यस्तो हुँदैन होइन, साथीभाइमा पनि कम्प्याटिबिलिटी त हुनु पऱ्यो नि, कुरा त मिल्नु पऱ्यो नि, ह्याबिट्स मिल्नु पऱ्यो, गोल्स मिल्नु पऱ्यो, यत्तिकै साथी हुन्छ? हुँदैन। सो तपाईँको ह्याबिट्स, गोल्स, एम्बिसन, तपाईँले बोल्ने तरिका, तपाईँको वरिपरिको इन्भाइरोमेन्ट कस्तो छ, सबैले तपाईँको लाइफ सेप गर्छ नि, तपाईँको लाइफ कस्तो बन्छ तिनीहरू सबै कुराले हेर्छ। अब साथीभाइहरूकोमा चाहिँ गर्ने कि नगर्ने, यसमा कम्प्रोमाइज गर्नुहुन्छ कि यत्तिकै आफ्नो लाइफ उनीहरूले उनीहरूको मर्जी अनुसार चलाउनुहुन्छ कि आफ्नो लाइफमा चाहिँ एकदम थोरै किन नहोस् तर राम्रो असल साथीहरू खोज्ने र आफ्नो लाइफ राम्रो बनाउने, उहाँहरूको लाइफ पनि राम्रो बनाउने गर्नुहोला। Bye everyone.